आज तपाईहरुमा एकदमै नयाँ अनि नौलो तरिकाले मैले आफ्नो एउटा प्रस्तुति प्रस्तुत गर्न आँटिरहेको छु। एउटा कविता भनौँ। तपाईहरुलाई मेरो कविता राम्रो लाग्यो भने लाइक, सेयर, सब्स्क्राइब पनि गर्नुहोला। यदि तपाईहरुलाई यो कविताले साँच्चै नै यो कविता हो जस्तो भन्ने आभास गरायो भने सेयर पनि गरिदिनु होला। कमेन्टमा आफ्नो प्रतिक्रियाहरू पनि दिनुहोला। काहीँ केही मेरो कमी कमजोरी हुनसक्छ, त्यसलाई मध्यनजर गर्दै कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। आजको कविता म सुरु गर्न जाँदैछु। हिजोको मलाई अब आज तिमी देख्दैनौ, हिजोको मलाई अब आज तिमी देख्दैनौ, म त ममै विलिन भएको छु। एक बेर खोजी हेर, एक बेर रोई हेर, धरती आकाश कतै भेट्दैनौ। यो मेरो तातो शरीर अब चिसो भएछ, यसले तिमीलाई न्यानो माया दिन सक्दैन। सक्छौ भने मेरा तिता मिठा यादहरू मुटुलाई सुम्पिदेऊ, उसले कहिल्यै बिर्सदैन। मेरो याद आउँदा तिमी भकानिएर रुनु, मेरो याद आउँदा तिमी भकानिएर रुनु, मलाई स्पर्श गर्न मन लागे तिमी आफ्नै कोमल बदनलाई छुनु। किन थाहा छ म त्यहीँ हराएको मान्छे हुँ, म त्यहीँ हराएको मान्छे हुँ। मेरो चिता सजेपछि तिमी रातो सारीमा मेरो न्यानो चिताको आवास लिएर हेर, मेरो शरीरले सास छोडेर के भयो र तिम्रो बदनको वासना मेरो आत्मालाई दिएर हेर। सायद अर्को रात तिम्रो अँगालोमा हुन्न है, सायद अर्को रात त तिम्रो अँगालोमा हुन्न है। अब मेरो यादहरूलाई सिरानी बनाउनु तिमी, बितेको मलाई अब ममै छोडिदेऊ, एउटा बेग्लै जिन्दगी अनि संसार सजाऊ तिमी। बितेको मलाई अब ममै छोडिदेऊ, एउटा बेग्लै जिन्दगी अनि संसार सजाऊ तिमी।